साथीहरू नमस्ते अनि स्वागत छ। हामी छौँ यतिखेर यस च्यानल अन्तर्गत रहेर विभिन्न विषयहरूमा जानकारी दिने गर्छौँ, नयाँ नयाँ जानकारीहरू तपाईँहरू सामु पस्कने गर्छौँ। ओके मित्रहरू, यदि नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्नुहोला, हामीलाई फलो गर्नुहोला मित्रहरू। ओके, आज पनि विशेष स्वास्थ्यसँग सम्बन्धित जानकारी तपाईँको लागि पस्कनेछु मैले यहाँनिर। ओके, आजको जुन तपाईँले चाहिँ हामीलाई हेर्नु भएको छ, सुन्नु भएको छ, पक्कै पनि तपाईँको समयको सदुपयोग हुनेछ पूर्ण आशा अनि विश्वास लिएको छु। ओके मित्रहरू, यहाँनिर सामान्य कुरा छ, हामीले दैनिक पानी पिउने गर्छौँ, त्यस अन्तर्गत पनि हामीले बिहान पख जुन मनतातो पानी पिउने गर्छौँ अथवा पिएका छैनौँ। ओके, भने यदि हामीले पियौँ है अथवा पिएका छौँ भने हामीलाई कस्तो फाइदा पुग्दछ त नि यसले। ओके, आजको बसाइमा हामीले यी र यस्तै विषयमा छलफल गर्नेछौँ। आउनुहोस् मित्रहरू, आयुर्वेदमा मनतातो पानीका विभिन्न फाइदाहरू बताइएको छ। ओके, तपाईँहरूलाई थाहै होला मित्रहरू, आयुर्वेद शिक्षा पद्धतिमा पनि विभिन्न फाइदाहरू बताइएको छ मनतातो पानीको। जस्तो मानिसले बिहान उठ्ने बित्तिकै एक गिलास मनतातो पानी पिउनाले मोटोपना घट्नेदेखि लिएर विभिन्न स्वास्थ्य समस्याबाट एकदम समस्याबाट मुक्त हुनलाई सहयोग गर्दछ मनतातो पानीले मित्रहरू। अनि त्यसो त दैनिक मनतातो पानी बिहान खाली पेटमा पिउँदाखेरि के फाइदा पुग्छ तपाईँलाई? ओके, दैनिक मनतातो पानी बिहान खाली पेटमा पिउँदाखेरि मित्रहरू, तपाईँले जुन दैनिक मनतातो पानी पिउनुहुन्छ त्यसले तपाईँको शरीरको फोहोर बाहिर निस्कने गर्दछ। ओके, जुन बिहान पक्क मनतातो पानी पिउनुहुन्छ त्यसले तपाईँलाई जुन फोहोर पदार्थ हुन्छ, जुन मृगौलाले प्रशोधित गरेर चाहिँ तपाईँले पिसाब मार्फत त्यसले फालिदिन्छ र तपाईँलाई मृगौलासँग सम्बन्धित विभिन्न रोगहरू लाग्नबाट जोगाउँछ। त्यसै गरी दोस्रो पोइन्ट भनेको यहाँनिर दैनिक बिहान मनतातो पिउँदा शरीरको अतिरिक्त बोसो पग्लने गर्दछ मित्रहरू। ओके, सो जसकारण तपाईँलाई तौल नियन्त्रणमा नितान्त महत्त्वपूर्ण पोइन्ट भनेको मनतातो पानी। सो बिहान बिहान तपाईँले प्रयोग गर्ने, तपाईँले पिउने मनतातो पानी तपाईँको मोटोपन नियन्त्रणमा पनि नितान्त सहयोग हुने गर्दछ। त्यसै गरी मनतातो पानीले खानालाई राम्रोसँग पचाउन गर्दछ मित्रहरू। ओके, जुन मनतातो पानी पिउने गर्नुहुन्छ त्यसले तपाईँले जुन खाने खानाहरू हुन्छ त्यसलाई मजाले पचाउने काम गर्छ। त्यसैले यसले पाचन प्रणालीलाई पनि एकदमै बलियो राख्ने गर्छ। ओके, त्यसै गरी मनतातो पिउनुको अर्को फाइदा यहाँनिर तपाईँहरूसँग पस्कन चाहन्छु। जुन नियमित रूपमा खाली पेटमा मनतातो पिउनुहुन्छ यदि भने यसले पसिना मार्फत छालाको फोहोरहरू पनि निकाल्ने गर्दछ। ओके, तपाईँले नियमित मनतातो पानी पिउन थाल्नुभएको छ यदि खाली पेटमा भनेदेखि चाहिँ के हुन्छ भने पसिना मार्फत छालाको फोहोरहरू निकाल्ने गर्दछ। यसले गर्दा छालासँग हुने विभिन्न सङ्क्रमणहरूलाई पनि जोगाउने गर्दछ। ओके, सो बिहान पख तपाईँले खाली पेटमा पिउने मनतातो पानी कति महत्त्वपूर्ण छ भन्ने कुरा यहाँबाट पनि बुझ्न सक्नुहुन्छ। हेरौँ अर्को फाइदा के छ मनतातो पानीको। दैनिक मनतातो पानी यदि मर्निङ टाइममा तपाईँले यदि पिउनुहुन्छ भने घाँटीमा जम्मा भएका, ओके, घाँटीमा जम्मा भएका खकारहरू पनि निस्कने गर्छन्। तपाईँले याद गर्नुभएको छ होला, तपाईँले मनतातो पानी पिइसके पछाडि तपाईँको घाँटीको खकार आउने गर्छ। याद गर्नुभएको छ मित्रहरू। यसले श्वाससँग सम्बन्धित र दम हुनबाट जोगाउँछ, भनेको श्वास प्रश्वाससँग सम्बन्धित रोगहरू हटाउनका निमित्त र दम जुन रोग छ त्यसबाट पनि तपाईँलाई जोगाउने गर्छ, ताकि तपाईँले बिहानको समयमा मनतातो पानी यदि पिउँदै हुनुहुन्छ अथवा पिइरहनु भएको छ भने। ओके, अर्को समस्या तपाईँ धेरैलाई कब्जियत हुन सक्छ मित्रहरू। ओके, यदि कब्जियत छ भने तपाईँको खानाको आइटम त मिलाउनु नै पर्यो, त्यसबाहेक तपाईँले बिहान पख मनतातो पानी प्रयोग गर्नुभयो भने तपाईँलाई कब्जियत हुनबाट पनि जोगाउँछ। ओके, त्यसै गरी हामी जान्छौँ यहाँनिर मनतातो पानीले तपाईँको छालालाई स्वस्थ राख्ने कुरा मैले बताइसकेँ, किनकि छालाको फोहोर पसिना मार्फत फाल्ने गर्दछ मनतातो पानी यदि तपाईँले पिउने गर्नुभयो भने भनिसकेको छु। त्यसबाहेक छालासँग सम्बन्धित विभिन्न चाउरी पर्नबाट पनि जोगाउँछ। यदि तपाईँले मनतातो पानी पिउने गर्नुभयो भनेदेखि तपाईँलाई के हुन्छ भन्दाखेरि यसले चाउरी पर्नबाट पनि जोगाउँछ, जसका कारण तपाईँको उमेर ढल्किँदा समेत जवान देखिनु हुनेछ। ओके, विशेष एजेन्सीको सहयोगमा र स्वास्थ्य सम्बन्धी विभिन्न डाक्टरहरूको अन्तर्वार्तालाई हामीले मध्यनजर गरेर यो स्वास्थ्य सामग्री तयार पारेका हौँ मित्रहरू। विश्वास गर्नुहोला र त्यही अनुसार बिहान पख मन तातो पानी पिउने गर्नुभयो भने तपाईको स्वास्थ्यमा नितान्त सकारात्मक परिवर्तनहरू पाउनुहुनेछ। यो जानकारी यदि राम्रो लाग्यो भनेदेखि तपाईले आफ्ना साथीभाइहरू, तपाईको परिवारहरूलाई पनि सेयर गर्न सक्नुहुनेछ।